अम्बकको फेदमा छु। हाम्रो अम्बकहरू पनि फल्याएको छ, तर अहिले चाहिँ अलि मसिनो मसिनो रहेछ क्या, यहाँ हेर्नु न। लु अब चाहिँ मम्मीले फर्स्टमा मामालाई जम छेक्दै हुनुहुन्छ साइडमै।
गर्नु पाइराख्नु, आशीर्वाद दिई बाँचिराख्नु पाऊँ।
हजुर हजुर, हो त नि, हस्, हजुर हजुर, मुख्य।
यो तेलको धाराले गर्दाखेरि बिहा माग्नु सक्दैन अरे नि त भयो तेलको धारामा।
हजुर, हो त नि, हो नि, पहिलेको चलन अनुसार।
अन्त त्यो भोग पनि छ है।
अब चाहिँ टिका लगाएर सबै अरू खानपिन भएपछि खाना पनि खानुपर्ने हुन्छ। आमा, यत्रो पैसा के गर्नु म? ठुनी उसिन्नु भएको अनि दुधसँग अब खानुपर्छ। कस्तो मिठो हुन्छ, हेर्दा पनि एकदम फुक्को। हेलो सेवा, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। र आज चाहिँ विशेष तिहारको दिन, सबैजनालाई ह्याप्पी तिहार। म चाहिँ आज रेडी भइसकेँ हैन। अनि नुहाएर चाहिँ कपाल कोर्नु मिल्दैन कि हामी जम छेक्नेले, अनि मैले कपाल कोरेकै छैन। अनि म चाहिँ अम्बक टिप्न आएको छु, अम्बकको बोटमा छु अहिले, बोटमा होइन अम्बकको फेदमा छु। हाम्रो अम्बकहरू पनि फल्याएको छ, तर अहिले चाहिँ अलि मसिनो मसिनो रहेछ क्या, यहाँ हेर्नु न। यो चाहिँ चाहिन्छ उ त्यहाँभित्र अगरबत्ती घोच्नलाई। अनि हे कत्रो गीत बजेको पारी घर कपिराइट लाग्छ भन्ने डर भगवान। अनि म चाहिँ सबै रेडी भइसकेँ, अनि मम्मीहरू पनि रेडी हुँदै हुनुहुन्छ। अनि गीतले पो उयो हुन्छ होला हौ। अनि आजको लागि चाहिँ फुल यहाँ छ, माला। अनि यो चाहिँ अब यहाँ मैले चाहिँ मिलाउनु पर्ने हुन्छ सबै। यो अम्बकमा चाहिँ अगरबत्ती राख्नुपर्ने हुन्छ। फुल भइसकेको छ। अनि यो अघि यो चाहिँ अब फुलहरू चाहिँ मैले मिलाउनु पर्ने हुन्छ। यो चाहिँ जम छेक्नलाई, अनि यता जम छेकेर राख्नुपर्छ। ए मैले अघि बिहान घर लिपेको हो यो चाहिँ।
राम्ररी
उता सेलरोटी छ। अनि यता चाहिँ टिका लगाउनु आउने दाजुभाइहरूलाई त्यहाँ टक्क राखेर खानेकुरा दिनुपर्ने हुन्छ। मम्मी नुहाउन लाग्नु भएको छ, तिम्मा रेडी भइसक्नु भएको छ।
तयारी
यता आउनु न, तिम्मा राम्रो देखिन्छ। लु हाम्रो तिम्मा चाहिँ पुरा रेडी भइसक्नु भएको छ राई ड्रेसमा।
एकदम कटुमा
मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ। अनि म पनि रेडी भइसकेको छु। म अहिले पनि लुङ्गी लगाएको छु, किन भन्दाखेरि काम गर्न एकदम सजिलो हुन्छ। अनि अब साडीहरू त लगाउनु हुन्थ्यो, गाह्रो हुन्छ नि त काम गर्नु, त्यही भएर लुङ्गीमै आज म रेडी भइसकेँ। ल हेरेर साथ दिनु होला है त। गाइस म चाहिँ यो लोटामा हाल्नको लागि फुल टिप्न आएको छु अहिले। यो चाहिँ फेरि अस्तिकोमा थप्नुपर्ने हुन्छ क्या। हेर्नु नि फुलहरू त छ, तर सबै मजाले फुल नै पाएको छैन। कोदो त यस्तो लडेछ हावाले होला। म तपाईँहरूलाई कहाँ लग्दैछु भने नि, कागतीको बोट थियो कि बोट मात्र रहेछ अहिले त, कागती सबै टिप्नु भएछ। मसिनो रहेछ कुनै कुनै। हाम्रो चाहिँ तयारी लगभग भइसक्यो, अब सुरु हुन्छ। भयो लु मम्मी। लु अब चाहिँ मम्मीले फर्स्टमा मामालाई जम छेक्दै हुनुहुन्छ साइडमै।
साइडमै पऱ्यो भने राम्रो भयो।
हजुर हाम्रो चाहिँ तिनचोटि छेक्नुपर्छ आज।
तिमीले चाहिँ यहाँ ओखर राखिदेऊ न, ओखर राख्यौ न,
हजुर ओखर त उतापट्टि थियो,
नभए फुलै भए पनि हुन्छ,
ए ओखर छ तल खन्नुपर्छ।
फुलै भए पनि हुन्छ। कति दुई खेप के के भयो? दुई खेप भयो मम्मी।
दुई खेप भयो। हुन्छ
लिएको छ
कता थियो त
बाकसमा छ।
यो बाकसमा?
हजुर
आशा कसो उसो तिनपल्ट भयो, तिनपल्ट भयो।
तिनपल्ट। अब ओखर
हामीले चाहिने यही मानेपछि यही नै हो, यतै राख्नुपर्छ।
फुट्यो?
फुट्यो।
ल ढोका थुने अब
ए अब मामालाई बोकेर पर राख्नुपर्छ।
तानेर ल्याऊ उता उभो
हजुर ए
ए उचालेर पर राख्नुपर्छ।
तानेर त्यहाँबाट तानेर ल्याउ त।
हजुर
अब यसो
ऊ बस
हजुर।
लु बस्नु।
बसेँ।
ल अब कसो गर्नु पर्यो?
अब त्यसले यो औँला
तेल ए यसले
यो के यो माइ के हो?
ए यसले ए औँलै त मेरो त ठरेन।
तेलको भाँडा यही हो त हो।
तेलको धारा
माइतीलाई अब हामीले तेल नसुने गरेर त्यही नै हो।
हजुर
त्यति तिनपल्ट
हजुर।
ल सबै साँच्चै बगाइ नै दिएँ त। अब
यो यहाँ छ टिका भन्ने यो चाहियो, यो पछि माथिबाट तिमीले पर्छ झार्यो फुल
अब टिका। ए ल
आशा
अब टिका
टिका अनि माला
ऊ त्यो कालो ल्याउनु त नाना प्लास्टिक त टोपी कसो पनि खुकुरी भेट्न यसको।
कुकुरी
भयो होला।
आशा टिका
सेतो
सेतो सेतो पछि रातो अरू सबै मलाई बाहिर जस्तो लाग्यो।
पानी थप्नु पर्छ।
पहिलाको अलिक लामो होस् भए कति ठाउँ थपिन्छ।
हजुर।
हामी त पिकनिक जानुपर्ने 8 गते
कता जाने?
माथि डाँडा।
जाऊ जाऊ।
हिजो देउसी खेलेको 14,000 उठ्यो थियो।
कति उठायो त पैसा?
ए यता त आउनु भएन त मामा।
होइन माथि लाटुदेखि
यहाँमा आयो भए त 15,000 त हुन्थ्यो त। 1,000 नाताहरू आएपछि दिनै पर्यो।
होइन किन घाटा पार्नु भनेर नि नाना
अन्त गैँचालाई जोगाइदिएको
पिकनिक जानुपर्ने हामी त अब पर्सि।
जाऊ जाऊ, हामीले पनि खाएको छौँ। गदा ल्याउन छैन पो।
थुङ्गा यता छ मम्मी।
ए मेरो ढाड त कस्तो दुख्छ हौ त्यहाँ।
थुङ्गा त ल्याउनै पर्यो बुनु अझै।
हुन्छ एकछिन ल्याउन।
छोराको मालाको
ल
हाम्रो नानीलाई पनि दुईवटा कि तिनवटा मात्रै माला बनाइरहन्छ।
छैन।
ल
अब मैले ढोक्नु पर्यो है नानालाई।
अहिले नै ढोक्नु हुने एकछिनभरितिर।
अनि
ए ढाड कर्क्यो।
ढोक्छ है।
ए खुट्टा ए निधार जान नराख न, टिका जान्छ बल्ल बल्ल लौरा त्यो
होइन आज त राख्ने हो त।
यो साइडमै भयो होइन, अब हामी पनि सकौँ।
ढाड दुखी दुखी।
अब उको
अब नानालाई ढोक्दै भान्जीलाई ढोक्दै कता कता खै
ए यो त यहीँ राखिदिनुहोस् न है, त्यति नै होस्।
गोजी नै गोजी छ जस्तो छ मामाको।
गोजी नै गोजी छ
गोजे नै गोजे।
अब यो
है त।
हुन्छ हुन्छ।
ज्ञानी हुनु भाग्यमानी हुनु।
हुनु भन्नु
अब चाहिँ तिम्माले मम्मी र ड्याडीलाई छेक्दै हुनुहुन्छ।
गर्नु है कति बाबु आइपुग्यो।
दुईमा ए एकमा
एक भयो, दुई, तिन।
बोलाएको
ओखर फुटेर पनि यता भइसक्यो।
बिचमा त ढोका पनि खोलिएन।
ढोका त्यस्तै छ।
यो लाउँदै रे।
यता नाना
ए म पनि पच्याउँदै हाल्छु तपाईँको त।
ए पछ्याउँदै पो।
यता बस्दा हुन्छ अब। हजुर
यो मेरो बुवाले पनि तान्थ्यो।
म
बस्नु भाइ
र त
किन
यो धुलो कति साह्रो भइसक्यो।
हुन्छ।
यहाँ त झन् सकिसकेको छ यहाँ पनि।
जान्छ ल बस है।
हुन्छ काकामा त झर्नु पर्यो।
ल
भयो।
हुन्छ यहाँ सकेर।
ल।
यो साजन हजुर अलग्ग बाउ जत्रै बाउ जत।
ल।
टिका।
भाइ वर्षदिनको टिका मामा गर्नु पाइराख्नु आशीर्वाद दिई।
हजुर हस् नाना हजुर हजुर त नि
हस् हजुर हजुर, मुख्य कुरो त्यही हो न।
बाँचिराख्नु पाऊँ।
हजुर हस्।
ल
बाँदर रहेछ।
बादलले के भाइ, केही त लाग्दैन।
घरको आशीर्वाद ठुलो मलाई जाऊ ल।
हस्,
हस्
ल्याप्प अनि
को नको आशीर्वाद,
हो त नि,
कोनको आशीर्वाद तिर हौ, यसले गर्दा कि कोनको तिर आशीर्वादमा
आशीर्वाद
ठिक छ, ठिकै छ।
त्यतिको आशीर्वाद त को नको बोकेर गाउँमा मेरो आशीर्वाद छ नि भन्दै हिँड्नु पर्छ।
ठुलो यी त ठुलो पो छ त भन्दै हिँड्नु।
तिमीहरूको कत्रो छ आशीर्वाद भन्छ।
ओक्को नको भनेको चाहिँ ठुलो
कोनको भनेको ठुलो त्यहाँ
चामलिङ भाषा।
त्यो रचन भान्जा हाँसे जस्तै गर्नु त सानोमा। रचन भान्जा
हस् हजुर, ठिक छ नाना, राम्रो छ, राम्रो छ।
माला छ नि कोपिला कोपिलाको नम्बर चाहिँ छ।
हजुर हस् हजुर
बुढोको पनि छ कालो टोपी, दौरा सुरुवालको फागुमा पो राख्ने अरे।
लु ल है ल है ल है
हजुर
ल है। हस् हस् ओह्रामा भएको त्यो पनि
हजुर। ल बुनु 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 पनि डर।
भने अब यसलाई
ढोकिहाल्नु।
ढोक न त है, अनि दादालाई पछि तयार
दुईवटा त हाल्छ।
बुनु ल, बाटो खर्ची ल, ज्ञानी हुनु पर्छ।
पहिला त फागुन नाच्नुहुन्थ्यो त पहिला अचेल
हजुर नाचिन्थ्यो।
त्यता
जम सुरु भयो बल्ल पालो।
सुरु भयो
आयो।
आयो।
सानो मान्छे परियो।
ठुलो मान्छेको अगाडि हो नि त, ठुलो मान्छे बुनु सक्नुहुन्छ तयार अगाडि।
उता दाहिनेपट्टि पनि दिनु, देब्रेपट्टि पनि देऊ, ठिकै छ। दुई भाइको मेरो भदैनी बुहारी मेरो
बुहारीको
ए त्यस्तो पो।
दुई भयो होइन, तिन भयो,
तिन भयो।
भएछ,
भएको छैन,
तिन दुई भयो।
दुई भयो
दुई भयो बुन्नु।
अब त्यो एकखेप गएर आऊ त
कहाँनिर बिट मार्नु?
यता यता
फालेपछि चाहिँ राख्नु।
पर
ए म त लु ए यहाँ पो राख्नु।
यता पानी उता ओछ्याइदेऊ ल, अब राख भुइँमा। अब त्यो ओखर फुटाइदेऊ, उता मिटाइदेऊ, ढोका थुनिदेऊ एउटा हातै भए पनि आसो आभा न हो।
ढोका थुनिदेऊ,
हजुर
ढोका त थुनेपछि उघारिएन त आज।
होइन, अब
ल यसो यसो गरेर गयो।
उघार्नै नपर्ने ढोका।
तानेर उँभो बाहिर।
यहाँ बस्नु
कतिको अब मैले हेर्नु खै पाइनँ पहिला।
बन्द
तेल
तेलको धारा खोइ, त्यो तेलको धाराले गर्दाखेरि बिहा माग्नु सक्दैन अरे नि त अब तेलको धारामा।
हजुर हो त नि, हो नि, पहिलेको चलन अनुसार।
अन्त दुबो पनि छ है।
लुगा
हजुर
फुल लपेटाले यसो छर्किदियो
भयो।
त्यसलाई चाहिँ होइन।
हजुर टिका।
अब टिका
टक्क टोपी लाउनै पर्ने भयो, धेरै उठाउनु माथि छ। नानाले पनि किनिदिएको छ।
यो टोपी लाउने बानी भएको पछाडि टाउको दुख्छ अरे भने फेरि नलाउँदाखेरि
हजुर ठिकै, नलाउँदा ठिकै हो, होइन सही हो।
आयो।
टोपी सुत्दैन त्यो त म बोजिने त्यत्रो जाडोमा तास खेल्दा त्यो शीत सबै टाउकोमा दुख्दैन त्यति
त्यत्रो भयो लगाएको छैन
कहिले बिहान पो त
कोही
बच्चामा।
बच्चामा हो
ए कहिले हो, म विदेश गएको
गएर आएपछि
गएको कति साल भयो, धेरै साल भयो त होइन। यो त कलेज
12-15 साल अगाडि
अचेल त तास त बिर्सिसक्नु होला होइन?
अब भुलियो बाबा, अब त मनै लाग्दैन।
ज्यानदेखि
पहिले त खेलिन्थ्यो र।
माथि साइला दिलकुमार साइला
म तास खेल्नु के गर्नु र
हजुर
अहिले ट्याक्कै खेल्दैन नि भने साइला माथिको दिलकुमार न त
ए ठिक ठिक, साइलो होइन दिलकुमार, अँ ठिक ठिक। हजुर विदेशमा खेल्दा खेल्दा टाइम पास नि त, विदेशमा टाइम पास।
उसले त यहाँ त नि तपाईँको यस्तो त्यो भाँडाहरू सबै त्यो खटकुरा सटकुरा बोकेर त कति हानाको पो त पहिला त।
अँ उयो हो नि त्यस्तो है।
अहिले त ट्याक्कै खेल्दैन त अचेल।
हजुर हजुर बस्नु नाना बस्नु, अब चाहिँ दामी बनायो।
ल आफै ठिकै गरिदिनु पर्ला। अब त मैले त उहाँपछि त लाडै भयो नि त तै।
आमै कस्तो त्यसो भन्नुहुन्छ, बस्नु न।
अब त्यो केही गर्नु पो आउँदैन हौ।
हजुर चाहिँ क्या दामी बनायो।
ल ए टोपी।
पहिला गर्नु गरेको
टोपी टोपी लगाइदेऊ दादालाई न।
टोपी लगाइदिएन।
यहाँ त
अँ हो त, सानो चाहिँ अँ हो त्यो सानो चाहिँ
अघि
धेरै नमस्कार है।
अब चाहिँ पऱ्यो। तिमी उठाउ, सुमालाई उठाउँछ तिमी।
टिका लगाइसकेर खाने कार्यक्रम हुँदैछ। दिप्पा र तिम्मा चाहिँ भर्खर आउनु भएको छ अनि तिम्माले टिका लगाइदिँदै हुनुहुन्छ। अब चाहिँ टिका लगाएर सबै अरू खानपिन भएपछि खाना पनि खानुपर्ने हुन्छ। अब चाहिँ खानाको तयारी गर्दैछु।
डेरी ल्याउँ कि तपाईँहरूलाई कसो?
अब चाहिँ खाना खाँदै हुनुहुन्छ उहाँहरूले। यो चाहिँ लोकल भालेको सुप। अनि खाना चाहिँ यहाँ पकाएको थियो। कालो दाल पनि खानुपर्छ अरे, त्यो चाहिँ कालो दाल उहाँहरूलाई चाहिँ दिइसकेँ, अब म पनि खान्छु। सबैजना भेला भएको बेला अब चाहिँ हामी यहाँ फोटो खिच्न लागेको छौँ। लु सबै तिप्पा तिम्माहरू।
साँच्चै
ऊ बस्नु न मम्मी।
हो।
ल हुन्छ, हस् त, भइहाल्छ। ल म
गाइज म चाहिँ अहिलेसम्म एकदमै काम गर्दा गर्दा व्यस्त भएँ होइन। कति धेरै दुई हुल आउनुभएको थियो अनि कस्तो अहिले चाहिँ यस्तो भएको छ, ठाउँहरू पनि यस्तो भएर यो चाहिँ बरार्न नमिल्ने अरे, भरे बेलुकी अलिक घाम अस्ताएपछि उता पनि एकदम त्यस्तो भएको छ। अनि एकदम रमाइलो भइराखेको छ। तपाईँहरूको कस्तो भइराखेको छ, कस्तो भयो तपाईँहरूको कमेन्ट गर्नु होला है। गाइज आज चाहिँ यो मेरो माइतीहरूले दिनुभएको दक्षिणाहरू हो होइन, कति छ अब म गन्छु। आमामा कति धेरै पैसा दिनुभएको हौ, आमा यत्रो पैसा के गर्नु म, अब गन्छु, तर तपाईँहरूलाई चाहिँ भन्दिनँ कति हुन्छ। गाइज आजको हाम्रो तिहार चाहिँ रमाइलै भयो होइन। अब सबै गाउँभरिको आउँदाखेरि मैले कति चाहिँ भिडियो गरिनँ होइन, अब धेरैजना हुनुहुन्थ्यो अनि त्यो अब उहाँहरूलाई हेर्ने कि टिका लगाइदिने कि माला लगाइदिने कि भिडियो गर्ने, त्यो चाहिँ गाह्रो भयो। त्यही भएर मैले भिडियोहरू चाहिँ गरिनँ र म चाहिँ एकदमै धेरै थाकेको छु। अब चाहिँ भिडियो यहीँ समाप्त गर्ने बेला भएको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि तपाईँहरूको तिहार चाहिँ कस्तो भयो? हाम्रो चाहिँ यस्तै भयो, अनि कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Good night, bye bye. Hello, good morning guys. आज चाहिँ भाइटिकाको भोलिपल्ट यो भ्लग पनि म चाहिँ एकै ठाउँ जोड्नेवाला छु। अनि म चाहिँ उठेर यताउता गरेँ अनि मम्मी पनि यताउता गर्दै हुनुहुन्छ। अब हामी त माथि गर्ने जानुपर्छ नि त। अनि हामीलाई चाहिँ पारीघर खाना भन्नुभएको छ तिम्माले, अनि खाना खान जान्छौँ। अनि त्यसपछि भिडियो चाहिँ हेर्दै रहनु होला। गाइज म चाहिँ यति बेला तिम्माहरूकोमा आएको छु पारीघर, अनि खाना खानु आएको तिम्माकोमा। अनि अहिले चाहिँ खाना खाएर यहाँ सुट हुने उसिन्नु भएको, अनि दुधसँग अब खानुपर्छ। कस्तो मिठो हुन्छ, हेर्दा पनि एकदम फुक्को सेतो छ, फुक्को छ। अब खान्छौँ हामी।
दुध खारेर कुराउनी बनिएको हामीले यहाँ खाँदैछौँ।
हजुर
यस्तो मिठो मिठो खानु पाइन्छ गाउँमा बसेर
त्यही त, अर्ग्यानिक यो चाहिँ कुराउनी दुध सुठुनी अब गम कि गम दिने
खानु पाइन्छ। कुराउनी सुटुनी दुध खाँदैछौँ। सुटुनी हाम्रो घरको अर्ग्यानिक चिज फलेको, रोपेर फलेको चिज हामी खाँदैछौँ।
तरुल पनि भन्छ है
तरुल भन्छ, सुटुनी भन्छ हाम्रो भाषा चाहिँ।
सुठुनी,
इमा भाषा बाइकी
वैखी वैखी त्यहाँका अलिअलि पारासँग बोल्नु पऱ्यो सुटुनी वैखी
वाइखी। चामलिङ भाषामा सुठुनीलाई चाहिँ वाइखी भन्दो रहेछ।
भन्छौँ।
चिया खै सानो बटको।
खाइ ल।
नाना मिलेन। आज ओइले कोइले भनेर हुन्छ त भन्छ।
त्यो पनि हो, हाम्रै घरकोहरूले दिँदैन।
त्यही त। कस्तो फुको। गाइस हामी चाहिँ तिम्माहरूकोमा खाना खाएर पनि आइसक्यौँ। अब चाहिँ हामी माथिको घर जानुपर्ने हुन्छ र अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै म चाहिँ बिदा हुन चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you so much. Bye bye.